नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 12 को इङ्ग्लिस बुकको बोर्ड इक्जाम अनुसार सिलेबसको कुरा गर्नेछौँ। धेरै विद्यार्थीहरूलाई कहाँबाट पढ्ने, कसरी पढ्ने, कुन च्याप्टर पढ्दा परीक्षामा आउने सम्भावना बढी हुन्छ, परीक्षामा कुनै पनि क्वेसनको एन्सर आएन भने कसरी लेख्ने, ती सम्पूर्ण कुराहरू हामी सिकाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। अब भिडियो सुरु गरौँ। हेर्नुहोस् त, यो हाम्रो सिलेबस रहेको छ जुन इङ्ग्लिस बुकको कक्षा 12 को है। तपाईँ यो बुझ्नुहोला, सिलेबसको अनुसार सबैभन्दा पहिला हामीले क्वेसन नम्बर 1 मा के आउँछ भनेर त्यो बुझौँ। यतापट्टिको साइडको भनेको यो हाम्रो च्याप्टरहरूको नाम हो, हाम्रो किताबको नाम हो। यहाँबाट पनि पढ्नुपर्छ भनेर मैले लेखिदिएको छु, जुन हाम्रो यस्तो रहेको छ। हेर्नुहोस्, मैले सबै लेखेको छु, अन्तिमसम्म लेखेको छु। तपाईँ एकदम राम्रोसँग हेर्नुहोला, पक्कै पनि तपाईँ केही नयाँ कुराहरू बुझ्नुहुनेछ। मैले यसरी पढ्नुपर्छ भनेर सिक्नुहुन्छ है। सबैभन्दा पहिला सुरुमा क्वेसन नम्बर 1 मा हेर्नुहोस् त, रिडिङ भनेर लेखेको छु, जुन अनसेन प्यासेज आउँछ। तपाईँको अनसेन टेक्स्ट भन्दाखेरि कस्तो हुन्छ, 500वटा शब्दमा आउँछ है। त्यो शब्दहरू जुन 15वटा क्वेसन आउँछ, जुन 15 मार्क्सको हुन्छ, एक एक मार्क्सको हुन्छ। एक एक मार्क्सको भइसकेपछि हामीले 15वटा गर्नुपर्छ। त्यसमा के हुन्छ भने चाहिँ 5वटा क्वेसन एन्सर, 5वटा ट्रु फल्स, 5वटा तपाईँको फिल इन the blank गरेर हाम्रो 15वटा भयो। त्यसपछिबाट हामीले यस कसरी गर्ने भनेर अहिले म एकचोटि लास्टमा अन्तिममा भन्छु। अहिलेको लागि हामी एकचोटि सर के के आउँछ, कसरी आउँछ, कहाँबाट आउँछ भनेर त्यो बुझौँ। अब हामीले क्वेसन नम्बर 2 मा के आउँछ, एन्सर द फलोइङ क्वेसन भनेर आउँछ, जुन तपाईँको सर्ट क्वेसन हो। 5 टु द 10 भनेर लेखेको छु, जुन तपाईँको 5वटा क्वेसन आउँछ, जुन एउटा अरमा आएको हुन्छ, 6वटा क्वेसन हुन्छ। यो कहाँबाट आउँछ भन्दाखेरि जुन तपाईँको यो किताबहरूबाट आउँछ। सिलेबस हेर्नु त, नाइबर्स भन्ने छ, अ रेस्पेक्टेबल वुमेन, त्यसो अ डेपुटेड सन, थुप्रै छन्। हेर्नुहोस् त, यहाँ सबैको नाम गर्ने भने चाहिँ धेरै टाइम लाग्छ। धेरै लाग्नुभयो होला तपाईँले, आफ्नो किताबमा पनि छ। म किताबको अनुसार देखाइदिने भयो भनेपछि किताबमा हेर्नुहोस्, यसरी रहेको छ। हेर्नुहोस् त, यहाँ यति धेरै च्याप्टरबाट नै आउने हो हामीलाई। कति टु टु मार्क्सको चाहिँ हाम्रो 5वटा क्वेसन आउँछ, तपाईँको 5 मार्क्सको चाहिँ दुईवटा क्वेसन आउँछ, एउटा अरमा आउने हो, यामा पनि एउटा अरमा क्वेसन आउने हो। बुझ्नुभयो नि, अरमा एउटा एउटा क्वेसन आउँछ भनेपछि 5वटा एउटामा, दुईवटा एउटामा। त्यसै गरी लङ क्वेसन मैले भर्खर भने दुईवटा क्वेसन आउँछ, 5 5 मार्क्सको आउँछ, 10 मार्क्सको आउँछ, जुन दुईवटा हामीले दुईवटा क्वेसन गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस् यहाँ कसरी गर्ने भनेर म यो सिकाउँछु तपाईँलाई। यो तिनवटाको म भनौँ र हामीले फ्री राइटिङतिर अहिले कुरा गरौँ न। सबैभन्दा अनसेन प्यासेज भनेको यस्तो हो कि तपाईँले त्यहाँमा खोजेर लेख्ने चिज हो, जुन सक्नुहुन्छ विद्यार्थीलाई। फेरि तपाईँले भन्नुहोला कि यो च्यानलमा धेरै जस्तो है हावामा लेख्न ऊ त्यस्तो नसोच्नु होला। मैले जति सक्छु भने चाहिँ पास गर्न धेरैको आश हुन्छ कि म पास भएको भए हुन्थ्यो। के गर्नु होला भने चाहिँ जुन 5वटा क्वेसन एन्सर आएको हुन्छ, त्यो क्वेसन एन्सर हामीले सक्दो प्रयास एक्ज्याक्ट लेख्ने काम गर्नुपर्छ। यदि सक्नु भएन भनेपछि त्यहाँ मिनिङहरू, शब्दहरू जुन मिल्छ त्यहाँबाट त्यहाँ एकदम सारिदिने काम गर्नु होला। किन भन्दाखेरि एउटा दुईवटा शब्द मिले पनि 1 नम्बर आउन सक्छ, होइन, 2 नम्बर 1 आउला, एकमा नआउनेमा 0.5 आउला। यदि विद्यार्थीले 0.55 गर्दै नै 27 नम्बर पुग्ने हो। तपाईँ एउटा आएन म छोड्छु, दुईवटा आएन छोड्छु भन्दा भन्दै जानुभयो भनेपछि तपाईँको गएको नम्बर थाहा नै हुँदैन। धेरै एउटैमा तपाईँको 20 नम्बर आइदिने एउटै क्वेसन, त्यस्तो यहाँ कुनै पनि हुँदैन। त्यस कारणले तपाईँ जति सक्दो हुनुहुन्छ, जसरी सक्दो हुनुहुन्छ, तर खाली नछोड्नु होला, जे आउँछ त्यही लेख्नु होला म भन्छु है। त्यसपछि अर्को ट्रु फल्स रहेको छ। ट्रु फल्समा तपाईँको के हुन्छ भनेपछि त्यहाँ दुईवटा ट्रु, दुईवटा फल्स, एउटा एनजी भन्नाले नट गिभन भनेर आउँछ है। अब तपाईँ ट्रु फल्स पनि तपाईँले यदि आउँदै आएन भनेपछि पनि ट्रु ट्रु लेखिदिनु भयो भने चाहिँ एउटा त मिल्ला होइन, लेख्दै छोडिदिनु भयो भनेपछि त्यो नम्बरै कहाँबाट आउने हो त? केही पनि टिचरहरूले 1 नम्बर 2 नम्बर दिनुभयो भनेपछि एउटा एउटा गर्दै नै समुद्र बन्ने हो भन्छन् नि, त्यसै गरेर एक एक जोड्दा नै पैसा नै धेरै बन्छ जस्तै यो नम्बर पनि एक एक जोड्दै जानुभयो भने चाहिँ धेरै हुन्छ। 0.5 भनेको पनि धेरै हुन्छ यसमा। त्यसै गरी अब हामीले क्वेसन नम्बर लङ क्वेसन, लङ क्वेसनलाई म कसरी भन्न चाहन्छु, सर्ट क्वेसनलाई कसरी भन्न चाहन्छु भनेपछि फिल इन द ब्ल्याङ्क पनि तपाईँले त्यहाँ तपाईँको अनसेन प्यासेजमा बोल्ड गरिदिएको हुन्छ, जुन कतिपयले थाहा पाउनु भएको छ कि नै बोल्ड गरिदिएको हुन्छ, जुन म देखाउन चाहन्छु है। हेर्नुहोस् त, यो हाम्रो हेर्नु त यहाँ बोल्ड गरिदिएको छ। हेर्नु त, जुन तपाईँको अनसेन प्यासेज हुन्छ नि, यसमा बोल्ड गरिदिएको छ, यहाँ बोल्ड गरिदिएको छ, यहाँ बोल्ड, यो बोल्ड गरेकै नै शब्द भर्ने हो, त्यो अनावश्यक यताबाट अर्को ठाउँ अर्को ठाउँबाट खोजेर भर्ने होइन फिल इन द ब्ल्याङ्कमा।
त्यसै गरी अब हामी चाहिँ क्वेसन नम्बर 2 मा चाहिँ कस्तो आउँछ भनेर त्यो कुरा गरौँ। क्वेसन नम्बर 2 मा भनेको तपाईँको यो किताबबाट नै यतैबाट आउने हो। हेर्नुहोस् है, जुन हाम्रो युनिट 1 बाट हेर्नु त neighbour, a respectable woman, a devoted son, the treasure in the forest, the old home भनेर यहाँ थुप्रै चिजहरू रहेका छन्, यहीँबाट नै हाम्रो आउने हो। तर मेन आउँछ कहाँबाट, सर्टबाट भन्दाखेरि जुन हाम्रो तपाईँ बोर्ड इक्जामले के विद्यार्थीहरू के गर्छन् भने एउटा युनिट चाहिँ मर्ने गरी पढिदिन्छन्, अरू चाहिँ पढ्दिनन् के। त्यस्तो नगर्नु होला। इक्जाम भनेको यस्तो हो कि विद्यार्थीहरूले पुरै किताब पढेको छ कि नै, उसलाई किताबभित्रको ज्ञान कति थाहा छ त भन्ने गरेको हुन्छ। त्यस कारणले सबैबाट मिलाएर हालेको हुन्छ उसले। त्यस कारण एउटैबाट हाल्ने, एउटै च्याप्टरबाट तपाईँको एउटै युनिटबाट चाहिँ 3-4वटा क्वेसन हालिदिने, अर्कोबाट चाहिँ हाल्दै नहाल्ने चाहिँ त्यस्तो चाहिँ हुँदै हुन्न। त्यस कारणले तपाईँ जति सक्नुहुन्छ भने चाहिँ कसरी लेख्नु होला भनेपछि म थोरै यहाँनिर चाहिँ क्वेसन एन्सरको बारेमा यो दुइटै क्वेसन एन्सरलाई एकैचोटि म समेटेर भन्छु है। क्वेसन एन्सर चाहिँ यस्तो हुन्छ कि जस्तै यो नाइबर्स भन्ने चाहिँ रहेको छ, हेर्नुहोस् है, नाइबर्स भन्ने रहेको छ भने चाहिँ क्वेसनको साइडमा तपाईँको एउटा नाइबर्स भनेर साइडमा क्वेसन कुन च्याप्टरबाट आयो भनेर त्यहाँ साइडमा हुन्छ कि, त्यसपछिबाट कुन च्याप्टरबाट आयो भनेर साइडमा भइसकेको छ भने त एकदम सजिलो भयो नि। तपाईँलाई यो पाठको बारेमा थाहा छ, यो कथाको बारेमा थाहा छ हैन, कुनै कविताको बारेमा थाहा छ। जस्तै नाइबर्सको बारेमा के हुन्छ तपाईँ आफै बुझ्नुहोस् त, एउटा नयाँ जोडी हुन्छ, नयाँ ठाउँमा जान्छन्, विवाह गरेका हुन्छन्, उनीहरूलाई चिनजानै थाहाको हुँदैन, छिमेकीहरू नयाँ हुन्छन्, भाषा बुझ्दैनन् हैन, धेरै चिज हुन्छ नि। उसको श्रीमती तपाईँको गर्भवती भएको अवस्थामा कस्तो व्यवहारिता गरेका हुन्छन्, धेरै चिजहरू छ नि। यसरी थाहा पाउनुभयो भनेपछि एक्ज्याक्ट सक्नुहुन्छ, एक्ज्याक्ट क्वेसन लेख्नु सक्नुहुन्न भने चाहिँ यो पाठभित्रको लेख्नुहोस्। फेरि मैले गल्ती सिकायो भनेर नभन्नु होला, फेरि लेख्नुहोस्। किन भन्दाखेरि तपाईँले पाठभित्रका रिलेसन केही शब्दहरू लेखिदिनु भयो भनेपछि त्यहाँ एउटा दुईवटा शब्दहरू मिले पनि तपाईँले एक दुई नम्बर एक एक जोड्दा मैले अघि के भने 0.55 जोड्दा नै 27 पुग्ने हो, यो याद गर्नु होला। मैले 0.5 त आउँछ मेरो दुईमा भनेर त्यो सोचेर लेख्नु होला। यदि थाहा छ फर्स्ट हुने विद्यार्थीलाई त थाहा छ नि कसरी लेख्नुपर्छ के गर्नुपर्छ भन्ने उनीहरूलाई धेरै थाहा हुन्छ। यदि जस्ट पास हुने विद्यार्थीहरूलाई के भन्छ म जस्ट पास भएको भए हुन्थ्यो, पास हुने तपाईँले एउटा छोड्नुभयो दुईवटा छोड्नुभयो गर्दा गर्दा त्यहाँ छुटेको धेरै थाहा नै हुँदैन के। त्यस कारणले जति सक्नुहुन्छ यो पाठभित्रको क्वेसन एन्सर आयो भने पनि त्यो पाठभित्रको शब्दहरू, त्यो कथाहरू कस्तो थियो, के थियो, मुख्य सन्देश के हो भनेर 12-13 लाइनको होइन 8-9 लाइनको 75 वर्डमा लेख्नुपर्छ नि हो। त्यस कारणले त्यो लेखिदिनु होला। यही 2 नम्बरमा 1 नम्बर पनि आउने सम्भावना धेरै हुन्छ। सरहरू पनि त्यति तपाईँ आफै विचार गर्नु न, तपाईँले चेक गर्न दियो खाली पान्ना छ भनेपछि तपाईँ नियममा बाँधिएर चेक गर्न लाग्नु भएको छ भनेपछि त्यो कसरी चेक गर्नुहुन्छ? खाली नम्बरमा कसले दिन्छ र खाली पेपरमा कसले दिन्छ नम्बर, ल भन्नुहोस् तपाईँ। त्यस कारणले तपाईँ जति सक्नुहुन्छ नि एउटा दुईवटा शब्द मिल्दै गयो भने पनि त्यो 1 नम्बर पाइने सम्भावना हुन्छ। म यति भन्छु, सकियो। अब यसमा दुइटै सकियो है। हाम्रो क्वेसन नम्बर 2 मा आउने भनेको short question answer question, question number 3 मा आउने भनेको लङ क्वेसन एन्सर। जुन अब यो कहाँबाट आउँछ भनेर म लङ क्वेसन भनिदिन्छु है। जुन यहाँ अन्तिममा हेर्नुहोस् त वान एक प्ले भनेर हुन्छ, जुन नाटक हुन्छ युनिट 4 बाट हुन्छ, यहाँबाट आउने सम्भावना एकदम धेरै 100% पनि म भन्न सक्छु लगभग लगभग। तर त्यस पनि तपाईँ यो तिनवटाबाट एउटा चाहिँ लङ क्वेसन आउँछ भनेको 100%। त्यस कारणले म भन्छु नि पहिला कथालाई नेपालीमा बुझ्नुहोस्, नाटकलाई नेपालीमा, कवितालाई जसलाई भए पनि नेपालीमा बुझेर त्यसलाई लेख्न पनि सकिन्छ। हाम्रो लजिक नै एउटा हामीले नेपाली हो, त्यस कारणले हामीले इङ्ग्लिस शब्दहरूलाई नेपालीमा जबसम्म बुझ्न सकिँदैन तबसम्म केही पनि लेख्न सकिँदै सकिँदैन। त्यस कारणले अब म यसमा पनि भन्न सक्छु, यसमा हेर्दा the bull भनेर यो लेखेका कसले हुन्? भीमनिधि तिवारीले लेखेका हुन्। यिनको जन्म मृत्यु अलिअलि थाहा पाइदिनु भयो भने चाहिँ यस कथाले भन्न खोजिएको के हो, समरी यस्तै आयो भनेपछि सरासर लेख्न मजाले सक्नुहुन्छ है। यो हाम्रो चाहिँ जुन च्याप्टरहरूको नाम मात्रै हो, unit 1, unit 2, unit 3, unit 4 गरेर सुरुमा हाम्रो स्टोरी रहेको छ, पोइन्ट, एसे र लास्टमा वान एक्ट प्ले भनेर रहेको छ। अब हामीले क्वेसन नम्बर 4 मा एकदम सही है, एकदम तपाईँ अब मेन भनेको यही हो। यदि यो सक्नु भएन भने गर्न तपाईँ एकदम डाउनमा गइसक्नुभयो, त्यो बुझ्नु होला। फ्री राइटिङ भन्छु, जुन फ्री राइटिङ यस्तो चिज हो कि जुन आफै पनि केही शब्दहरू लेखेन, नियममा बाँधिएर लेख्नुपर्छ यसमा फ्री राइटिङहरू। त्यस्तो धेरै फ्री राइटिङ भन्दै बित्तिकै त्यो हावामा लेखिदिने, उसमा लेखिदिने, त्यो कथै लेखिदिने, त्यस्तो नगर्नु होला। एक्ज्याक्ट लेख्नु होला, थोरै लेख्नु होला, तर मिठो लेख्नु होला भन्न म चाहन्छु। त्यस कारणले अब हेर्नुहोस् त यहाँ जुन हाम्रो क्वेसन नम्बर 4 मा के आउँछ त, न्युज स्टोरी लेख्न आउन सक्छ, जुन न्युज स्टोरीलाई आर्टिकल रिपोर्ट पनि भन्ने गरिन्छ, प्याराग्राफ लेख्न आउँछ, समरी राइटिङ होइन। त्यसै गरी यहाँ थुप्रै चिजहरू रहेका छन्। हेर्नुहोस् त यी मध्येमा हामी अब मानव तपाईँले हेर्नु त ग्राफिक्स टेक्स्ट भनेर लेख्न आयो, जुन तपाईँले हेर्नु बाई चार्ट पाई चार्ट भनेर पनि पढ्नु थाहा पाउनु होला। त्यो बाई चार्ट र पाई चार्टको बारेमा पनि त्यही अलिकति त्यसलाई हेरेर त्यहाँ पर्सेन्टेज दिएको हुन्छ, कसैको बढी दिएको हुन्छ, कसैलाई कम, त्यो बनाएर लेखिदिनु के। अलिअलि तपाईँको दुईवटा तिनवटा प्याराग्राफमा तपाईँको अलिकति लेखिदिनु भयो भनेपछि मजाले तपाईँको त्यहाँ नम्बर आउन सक्छ। जुन तपाईँको 7 नम्बरमा 2 नम्बर आए पनि माथि एक एक नम्बर गर्दा त 27 पुग्ने हो नि। मैले एकदम नम्बर चाहिँ डाउनमा भनेर भन्दैछु है, किनभने धेरै नम्बर आयो भने त त्यो त सबैलाई नै फाइदा हुने भयो, राम्रो पनि हुने भयो। त्यस कारणले अब हामी क्वेसन नम्बर 5 जाऊँ है, के आउँछ जुन हाम्रो यति मध्येबाट एउटा आउने भनेको 100% ग्यारेन्टी पनि भन्न सक्छु। त्यसै गरी अब अर्को रहेको छ क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 मा झन् हामी 8 मार्क्सको आउँछ, एउटा क्वेसन आउँछ। के आउँछ त त्यो? Personal letter, job application letter, letter of editor होइन, business letter, email, writing CV भन्छ, बायोडाटा पनि भन्ने गरिन्छ। जुन यो हामीले अहिले सम्पूर्ण चिजहरूको बारेमा भन्न लाग्यौँ भनेपछि भिडियो यति लामो बन्छ कि यति लामो बन्न सक्छ कि तपाईँ हेर्नै सक्नुहुन्न, त्यति बोर लागिहाल्छ। त्यस कारणले म जस्तै तपाईँ अब मानौँ पर्सनल लेटर तपाईँलाई आएको छ, लेख्न आएको छैन, के अलिअलि ट्रिक्स थाहा छ भने पनि साइडमा यहाँनिर त मानौँ डेट लेखिदिनु भयो, जस्तै डेट लेखिदिनु भयो है, डेट लेखेर यहाँ तपाईँ कुन ठेगानाबाट लेख्नु, यति लेखिदिएको पनि 0.5 नम्बर पाउन सक्नुहुन्छ कि। अब डेट त तपाईँले यति लेख्दाखेरि 0.5 आयो होइन पर्सनल लेटरमा। यतातिर कसलाई लेख्दा लाग्नु भएको छ है त्यो लेख्नु होला। अलिकति तपाईँले अब कसलाई है, साथीलाई, बुवालाई, आमालाई होइन, कसै फरेन फ्रेन्डलाई भनेको छ भने थोरै अलिकति लेखिदिनु भयो भनेपछि नम्बर आउँछ कि। जुन खाली छोडिदिनु भने नम्बर कहाँबाट आउने हो म? त्यसो भने जब एप्लिकेसन लेटर भन्छ, जब एप्लिकेसन भने कुनै संस्था सङ्गठनले त भ्याकेन्सीहरू खोल्यो, भ्याकेन्सी खोल्दाखेरि तपाईँले त्यहाँ निवेदन लेख्नुहुन्छ नि, आफ्नो तरिकाले लेख्नुहुन्छ नि। जब तपाईँ के गर्नु, तपाईँको क्वालिफिकेसन कति छ, तपाईँ कति पढ्नुभएको छ, के गर्नुहुन्छ होइन, केही काम गर्नुभएको छ कि नै अहिलेसम्म संस्थामा, त्यो सम्पूर्ण चिजहरू लेख्नु होला। जुन यसको पनि डेट लेखिदिनु भयो भने पनि 0.5 नम्बर पाइनुपर्छ है, यति बुझ्नु होला। त्यसै गरी अर्को letter of editor, business letter, email, सम्पूर्ण चिजमा डेट चाहिँ लेख्नै पर्छ धेरै जस्तो है। बायोडाटा सबै जुन आफ्नो बारेमा लेख्नुपर्छ है। त्यसै गरी अब हामी यो त तपाईँले बुझ्नुभयो, म यति धेरै सम्झाइरहेको छु है, तपाईँले आउने भनेको सेम यही तरिकाले हो। तपाईँ यो प्याटर्नलाई फलो गर्दै जानु होला, 100% तपाईँ फिक्स हो म पास हुने भन्छु। जसकि तपाईँलाई धेरै विद्यार्थी थाहा हुन्छ कि क्वेसन नम्बर 1 मा यो आउने हो है भनेर चाहिँ घरबाटै थाहा भएर जानुपर्छ कि अनसेन प्यासेज आउनेछ, फिक्स हो, मैले यहाँनिरबाट सुरु गर्नुपर्छ भने। विद्यार्थीहरूलाई क्वेसन नम्बर 1 मा बुकबाट आइदिने हो कि अनसेन आइदिने हो कि थाहै हुन्न। त्यस कारणले यो प्याटर्नलाई फलो गर्दै जानु होला, तपाईँ परीक्षामा एकदम रेडी भएर हुनुहुन्छ। त्यसै गरी अर्को रहेछ क्वेसन नम्बर 5 को हामीले कुरा गरिसक्यौँ। क्वेसन नम्बर 6 को कुरा गर्ने हो भने चाहिँ यसमा एउटा क्वेसन 10 मार्क्सको हेर्नुहोस् त, एउटा क्वेसन 10 मार्क्स, टिचरले 10 मा कति काट्ला? 5 मार्क्स। एउटा पेज त लेखिदिनु होला, आधी लेख्नु होला नि। एउटा गर्ने एसे, एसे भनेको निबन्ध, कसैको बारेमा लेख्दिनँ भन्यो निबन्ध के को बारेमा भने हुन्छ। अब म ठ्याक्कै त निबन्ध यसको बारेमा भने हुन्छ भनेर म भन्न सक्दैन है, किन जेको बारेमा भनेको छ त्यसको बारेमा तिनवटा प्याराग्राफलाई छुट्याएर लेखिदिनु भयो भनेपछि, यदि दुईवटा मात्र लेखिदिनु भनेपछि एउटैमा लेखिदिनु भयो भने पनि तपाईँको के नम्बर त पाइन्छ नि, खाली चाहिँ नछोड्नु होला। म यति भन्छु यस लेख्दाखेरि जुन एसे यति तपाईँ बुझ्नु होला नि, यो एसे के को बारेमा लेखेछ भनेको छ त्यसको बारेमा तपाईँ माथि यहाँनिर टक्क टपिक्स लेखिदिनु होला, किताब कपीको माथि है, जहाँनिर तपाईँको लेख्नु मन छ त्यहाँ टपिक्स लेखिदिनु होला माथि। त्यसपछिबाट के को बारेमा अलिकति दुई लाइन लेखिदिनु भने पनि त्यहाँ 1 नम्बर पाइन्छ कि, 10मा त 1 नम्बर पाइयो नि हो। त्यसै गरी अर्को रहेको छ हेर्नुहोस् त, क्वेसन नम्बर 6 मा पनि हामीले कुरा गरिसक्यौँ। अब क्वेसन नम्बर 6 मा चाहिँ के आउँछ भनेपछि essay, book, film review, biography होइन, diary entry, traveller, community press release भन्ने यी थुप्रै अब चिजहरू छन्। यसमध्येमा पनि हामीले सम्पूर्ण चिजको अहिले डिटेल बाई डिटेल कुरा गर्ने हो भनेपछि भिडियो कहाँ पुग्छ भन्ने थाहै हुँदैन। यसको बारेमा छुट्टै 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 हामी भिडियो बनाउनेछौँ, तपाईँ हेर्दै राख्नुहोला। अब हामी क्वेसन नम्बर 6 मा त पुग्यौँ, अब 7 मा के आउँछ त्यो कुरा गरौँ है। अब हेर्नुहोस् त, त्यसै गरी हामी क्वेसन नम्बर 7 मा पुगिसकेको छौँ। 7 मा तपाईँको ग्रामरहरू आउने गर्छ। यो ग्रामर भनेको त्यति सजिलो चिज पनि होइन म भन्छु है, जान्नुभयो भनेपछि एकदमै सजिलो, नजान्नेलाई चाहिँ यो महागाह्रो म भन्छु है। त्यति धेरै यसलाई ग्रामरलाई चाहिँ त्यो मिलाएर लेखिदिनु होला, ऊ गर्नु होला, त्यो गर्नु होला, त्यो एउटा ऊ गरिदिनु होला, त्यस्तो म भन्दै भन्दैन। यसमा चाहिँ ग्रामर भनेको एक्ज्याक्ट चिज हुनुपर्छ, लेख्नुपर्छ, सही लेख्नुपर्छ। मेन भनेको ग्रामर तपाईँ नबिगाड्नु होला, जति सक्दो हुनुहुन्छ भने चाहिँ हाम्रो ग्रामर तपाईँ देखिलाग्नु होला, यतिबाट नै आउने हो एउटा एउटा गरेर। एडजेक्टिभ एन्ड एडभर्ब्स भन्ने हुन्छ त्यहाँबाट आउँछ, प्रिपोजिसन भन्ने हुन्छ त्यहाँबाट आउँछ, टेन्सबाट आयो, कन्जक्सन आयो, भोइस आयो, सब्जेक्ट भर्ब एग्रिमेन्ट आयो, मोडल एक्जिलरी आयो, इन्फ्लिक्स एन्ड गार्डियल्स भन्ने आयो, रिलेटिभ केस भन्ने आयो, रिपोर्टेड स्पिच भनेर। यति मध्येभित्रमा हाम्रो आउने भनेको 10वटा ग्रामरहरू आउने गर्छ। फिक्स भएर 100% तपाईँ ढुक्क भएर बस्नु होला। ग्रामर भनेको यतिबाट आउने हो, तर यहाँभित्रको अध्ययन गर्ने चाहिँ तपाईँको जिम्मा, मैले अहिलेको लागि भनिदिएको मात्रै हो।
अब त्यसै गरी अर्को रहेको छ क्वेसन नम्बर 8मा चाहिँ हाम्रो भोक्याबुलरी आउने गर्छ, 5 मार्क्सको आउने गर्छ। यो 10 मार्क्स हो है, 10 मार्क्सको माथिको यो चाहिँ तपाईँको 5 मार्क्सको आउने गर्छ। यो 5 मार्क्समा पनि तपाईँको चारवटा हुने गर्छ, चारवटा हुने गर्छ। त्यो चारवटा मध्येमा एउटामा तपाईँको एउटा लेख्नुपर्ने हो, कुन हो ठिक त्यो नै हामीले लेख्नुपर्छ, कुनैमा चाहिँ तपाईँको भर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को रहेको छ, म तपाईँको अन्तिममा के भन्छु भनेपछि तपाईँ परीक्षामा फेरि तपाईँले यहाँनिर यो मैले ग्रामर भर्खर त नलेख्नु होला त्यसरी भन्छु, जुन यो ग्रामर पनि कतिवटा चाहिँ टिक लगाउने हुन्छ, त्यो टिक लगाउने मध्येमा फेरि मलाई आएको छैन, फिक्स छैन, 100% मलाई आउन्न है भनेर त्यो छोडिदिने काम चाहिँ नगर्नु होला। जति तपाईँ दुईवटा तिनवटा चारवटा टिकमा टिक लगाउने हुन्छ त्यो एउटामा टिक लगाइदिएर लेखिदिनु होला। किन तपाईँको केही चान्स हुन्छ नि, 10वटा मध्येमा दुईवटा त मिल्ला, तिनवटा त मिल्ला, एउटा त मिल्ला भन्ने, 1 नम्बर यहाँबाट आयो, ल एउटा मिल्यो तपाईँको, 1 नम्बर यहाँबाट आयो, 1 नम्बर 5 नम्बर तपाईँको 15मा 5 नम्बर तपाईँको अनसेन प्यासेजबाट आयो, जुन कि तपाईँको 7 नम्बर 8 नम्बर भइहाल्यो। त्यसै गरी तपाईँको क्वेसन एन्सरबाट 20 नम्बरमा तपाईँले 10 नम्बर ल्याउनु भयो, हेर्नुहोस् त 10 नम्बर यता 20 नम्बर तपाईँको त्यस्तै नम्बर भइहाल्यो, 5 नम्बर तपाईँले फेरि राइटिङबाट ल्याउनु भयो, 25 नम्बर भइगयो होइन, 2 नम्बर यताउताबाट कतैबाट आइगयो भने 27 भइगयो, पास त जस भइजानु भयो नि। किन त्यस्तै कारणले म जति सक्नुहुन्छ परीक्षामा खाली नछोड्नु होला, गल्ती भए पनि लेख्नु होला, खाली पेपर चाहिँ नछोड्नु होला। म मेन भनेको त्यही भन्न चाहन्छु। क्वेसन एन्सर चाहिँ लेसनको यदि 20 नम्बरको तपाईँको पेपरमा क्वेसन एन्सर आएको हुन्छ भनेपछि त्यो 20 नम्बरमा पनि तपाईँ के गर्नु होला भनेपछि जुन पार्टको हो, फेरि सरले यस्तो भन्नुभयो उस्तो भन्नुभयो चाहिँ नसोच्नु होला है। तपाईँले त्यो पार्टभित्रको नाम मात्रै थाहा छ, त्यो जे थाहा छ त्यो पार्टभित्रको त्यो लेखिदिनु होला के, म त्यो भन्छु। किन त्यहाँ पार्टभित्रको तपाईँलाई केही क्वेसनै बुझ्नु भएको छैन भने त्यो पार्टको केही थाहा छैन, 2-4 अक्षर मिले पनि त्यहाँ 1 नम्बर 2मा 0.5 नम्बर त होला। तपाईँलाई म मेन भन्न खोजेको यो हो कि खाली चाहिँ नछोड्नु होला, जति सक्नुहुन्छ लेख्नु होला। 3 घन्टा भनेको चान्चुने समय होइन, त्यसै 3 घन्टा पास हुनको लागि 3 घन्टा भनेको त ए प्लस हो के, टार्गेट 100मा 100 भनौँ न, 75मा 75मै हो आउने हो। तर 3 घन्टामा 27 मार्क्सको तपाईँले मजाले लेख्न सक्नुहुन्छ कि, सुतेर पनि लेख्न सक्नुहुन्छ आखिरी। किन 27 नम्बर भनेको 3 घन्टाको 27 मार्क्सको लागि 3 घन्टा भनेको धेरै हो पास हुनको लागि। तर फुलको फुल ल्याउनको लागि अलिकति चाहिँ स्पिड त्यही अनुसारको लेख्नुपर्छ, मेहनत त्यही अनुसारको गर्नुपर्छ, हरेक कुराहरू त्यही अनुसारको गर्नुपर्छ। पास हुनको लागि चाहिँ 3 घन्टा भनेको फालाफालो। पक्कै पनि तपाईँले सेड्युल बुझिसक्नु होला। हेर्नुहोस्, म एकचोटि तपाईँलाई सर फेरि देखाइदिन चाहन्छु। जुन हेर्नुहोस् 7 8 को चाहिँ यहाँ रहेको छ भनेपछि जुन हाम्रो मेन अगाडिको चाहिँ धेरैभन्दा धेरै चाहिँ हामीले यहाँ लेखिरहेका छौँ। यसलाई तपाईँ एकदम राम्रोसँग हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, म सर देखाइदिन सक्छु। जुन हेर्नुहोस् तपाईँ हेर्न सक्नुहुन्छ, म सर है हेर्नुहोस्, जुन अब तपाईँ एउटा म माथिबाट देखाइदिन्छु, जुन एउटा सार्न पनि सक्नुहुन्छ, कहाँबाट आउँछ के आउँछ, जुन आफ्नो हातले लेख्नुभयो भनेपछि तपाईँ पक्कै पनि तपाईँले त्यहाँबाट थाहा हुन्छ के। हेर्दाखेरि त के लाग्छ भनेपछि ओहो मैले हेरेँ यसमा यो आउँछ भन्ने थाहा एकदम दिमागमा थाहा भएको जस्तो हुन्छ, तर यो वास्तविक होइन। मैले पनि जिन्दगीमा केही चिजहरू भोगेको छु होइन, गरेको छु। किन कसैको भिडियो हेर्ने, सरले कसैले क्लासमा भन्दा बित्तिकै ओहो मलाई त आइहाल्यो किन लेख्ने भन्ने हुन्छ, तर त्यही शब्द त्यही लेखेको मिनिङहरू खोज्न भनेको पसिना निस्किन्थ्यो कि कुनै समयमा। किन मैले किन लेखेन होला, किन भने गरेन होला भन्ने यस्तो पछुतो लाग्ने काम गर्थ्यो कुनै समयमा। अहिले चाहिँ मैले हरेक जिन्दगीमा भोगेका चिजहरू, जति गरेका चिजहरू चाहिँ मैले तपाईँलाई सिकाउने कामहरू गरिरहेको छु। हाम्रो अब सेड्युल भनेको यति नै हो। पक्कै पनि तपाईँले बुझ्नुभयो होला केही होइन, जति पनि बुझ्नु भएको छैन भने केही चिजहरू बुझ्नु भएको छैन भने चाहिँ एकचोटि कमेन्ट चाहिँ गर्नु होला। अनि अर्को कुरा म एकचोटि तपाईँलाई सानो रिक्वेस्ट पनि गर्न चाहन्छु, यति हेरेर तपाईँले बुझ्नुभयो केही गर्न चाहनुहुन्छ भनेपछि प्लिज एकपटक चाहिँ हाम्रो च्यानलसँग जोडिन चाहिँ नबिर्सनु होला। हामी चाहिँ अब अर्को भिडियोमा भेट्नेछौँ। हस् त, धन्यवाद।